सुरु हुन्छ।
उफ, काजीको घरले सबै काम मैले मात्रै गर्नुपर्छ। छोरा भने सुतिरहेको होला, अनि बुढाको झन् के कुरा गर्नु, कहाँ हो कहाँ हो। अनि सबै काम मै बुढीले एक्लै गर्नुपर्छ। होइन, जेठो र कान्छो पनि कहाँ गएछन्, के गर्नु, सबै मैले गर्नुपर्छ।
यतै छु नि आमा, तपाईँको प्यारो छोरा यतै छु नि।
अनि यतै छु भनेर आमालाई यसो काममा सघाउनु पर्दैन? के भन्नु, बुढा भने घाम डाँडामाथि आइसक्यो, अहिलेसम्म उठ्ने अत्तो पत्तो छैन। के गर्नु, न छोरालाई सम्झाउन सकिन्छ न बाउलाई। कहाँ अहिलेसम्म उठ्ने ठाइ छैन।
हेलो। ए यी आमा छोराहरू कति कराएका हुन् हौ, एक दिन पनि शान्तिसँग बस्दैन तिनीहरू त यार। जाऊ बरु यसो चाय साय लिऊ, कति कराउने मात्र, चाय लिएर बस आऊ।
उठ्ने बित्तिकै चिया चाहिन्छ नि, यसो अलि सबेरै उठ्ने, घरको काममा सघाउनु त छैन।
चाय पिउने भनेकै ज्यानै हो।
ल ल लिएर आए।
अनि कान्छो कता गयो त जेठो?
यतै बाहिरै डुल्दै हुनुपर्छ।
बस, कति हल्ला गर्छौ, बस एकछिन गफ गरौँ बुढाबुढी बसेर।
अनि अबेलासम्म सुत्नुभन्दा त बिहान सबेरै उठेर यसो घरको काममा सघाउने, छोराहरू बिग्रेर केही कामै नलाग्ने भइसके। बाउ भएर यसो छोराहरूलाई सम्झाउनु पर्दैन?
सम्झाउनु त सम्झाएकै हो नि, के गर्ने, जति भने नि लाग्दैन। जेठो भने काम गरेको गरे, कान्छो कता हरालियो थाहा नै छैन।
होइन, यो घरमा चाहिँ मेरै मात्र कुरा काटे हुन्छ क्या हो?
आयो अब
दिनकै कहिले यता कुरा काटेछ, कहिले उता कुरा काटेछ। काम गर्नु नि खुरुक्क गर बरु, कुरै काटेर बस्नु परेछ।
होइन, त गतिलो भए त तेरो कुरा कसले गर्छ र?
ए आमा, तिमीले मात्र खालि मलाई चाहिँ नराम्रो देख्नुभयो, अरू देखेनौ यत्रो नराम्रो भएकन मलाई मात्र नराम्रो देखेछ।
यस्तै हो बाबुआमासँग बोल्ने, बोल्ने पनि तमिज छैन।
आमासँग धक्कै आमाले बोल्नु नि, कति बिग्रेको हौ, बिग्रिन पनि।
ए बिग्रिएको छैन क्या बाउ, तिम्रो जस्तो बाउ त्यस्तै छोरा त हो नि। सानो काजी हो, सानो काजी।
योसँग बोल्नुभन्दा त नबोलेकै बेस्ट।
ए किचकिच गरेछ,
जति सम्झाउने हुँदैन, के गर्नु, सकिँदै सकिँदैन।
खालि किचकिच गरेछ।
अनि केटाले सोच्न थाल्छ, किन मलाई मेरो आमा बुवाले माया नगरेको, जहिले पनि मेरै कुरा काटेर बस्छ। तर उसले यो सोध्छ, मलाई मेरो आमा बुवाले माया नगरेर के भयो त, मेरो एकमात्र प्यारी प्रेमिका छिन् त। तर आजभोलि उनी कता गएछिन्, देखा पनि पर्दैनन्। अनि केही बेरपछि प्रेमिका उसको अगाडि जान्छ।
Hi baby,
hello Gitu, होइन तिमी कति हरायो त नि?
कहाँ हराउनु हुनु र? आफू भेट्न नआउने अनि त्यही भएर म आफै आइदिएको।
ए होइन होइन होइन, बसेर कुरा गरौँ न, बस न। अनि किन यति बिहानै आयो नि अनि झट्ट अनि?
किन कति बिहान साँझ हुन्छ र आफ्नो मान्छेले भेट्न आउन पनि? आफू आउनु छैन?
होइन अनि त्यस्तो माया लाग्छ र तिमीलाई मेरो?
अन्त नि आफूले पो गर्नुहुन्न र।
होइन के भनेको, मैले झन् तिमीलाई कति माया गर्छु, आकाशको तारा तिमीलाई हेर्ने तारा एकैचोटि झारिदिन सक्छु म।
ए त्यस्तो तारा झार्नु पर्दैन, पहिला बस्नुहोस् न, हजुरसँग एउटा कुरा गर्नु भनेर आएको नि।
ए के कुरा हो त्यस्तो?
अब हजुर चाहिँ काजीको छोरो हुनुहुन्छ, अनि हजुरसँग त धेरै धन सम्पत्ति छ। हामी एउटा कुरा गरौँ न है, एउटा केही कुरा भन्छु, मान्नुहुन्छ?
के कुरा हो र त्यस्तो?
हजुर नि आफ्नो मम्मी बाबासँग तपाईँको भएको सम्पत्ति माग्नु, अनि हामी यहाँ जाउँ कतै।
होइन के भने तिमीले? तिमी हाँसी मजाक गरे कि के गरे?
तपाईँलाई मेरो विश्वास लाग्दैन?
कति धेरै लाग्छ विश्वास।
अनि त्यसो भए मैले भनेको यति पनि मान्नुहुन्न त?
अनि मान्न त मान्ने, तर म विचार गर्छु ल यसको विषयमा।
ल राम्रोसँग सोचेर भन्नु ल।
ल म अब विचार गर्छु ल, म बुवा मम्मीसँग कुरा गर्छु।
ए ढिलो भइसकेछ, मेरो त्यहाँ काम छ र यो कुरा भएपछि चाहिँ मलाई फोन गर्नु ल।
ए ल ल ल ल, Bye bye Gitu.
Bye baby.
होइन, यो के भइरहेछ?
अनि त्यसपछि केटाले धेरै कुरा सोच्न थाल्छ, के मेरो प्रेमिकाले भनेको सही हो या गलत हो? के मैले मेरो आमा बुवालाई त्याग्नु, मेरो आमा बुवाबाट धन सम्पत्ति माग्नु? हुन त मलाई मेरो आमा बुवाले भन्दा त मेरो प्रेमिकाले धेरै माया गर्छिन्। होइन, म जान्छु आमा बुवासँग अंश मागेरै छोड्छु।
म अंश मागेरै छोडेर आउँछु।
ल हातलाई मैले यो के सामान दिएको? ओइ, यो के हो?
विदेशी जस्तो छ यार, यो मार्नु पर्यो।
ल गर्लफ्रेन्ड देखिरहेको छ त्यसले। ओइ, तैँले के दिस्? सामान। दराज देखिरहेको छ, कसरी गर्ने अब यो दराजभित्र म?
होइन यार, यहाँ त आजकलको गर्लफ्रेन्ड जस्तो छ यार।
दराजभित्र कसरी गर्ने म भन्न म खोल्दिनँ दराज। ओइ, दारू यो त निदको गोली यार,
होइन यार, विदेशी जस्तो छ, विदेशी दाजु जस्तो छ यार।
निन्दको गोली हो क्या होइन? पुरै मस्त क्या चिल
यार
निन्दको गोली हो नि यो
विदेशी दाजु जस्तो छ।
खान। समाउँदैन यार, राम्रोसँग समाउँदैन
लाग्यो जस्तो छ यार। लिनु यार,
ओ लगाइसक्यो म्या तेरो दादालाई।
लिनु यार।
हट हट।
अनि गाउँको काजी सबेरै बिहान गाउँ घुमेर आउँछ।
आइया काजी हुनु पनि गाह्रो छ हो, गाउँको काम सम्हाल्नु कि घरको सम्हाल्नु गाह्रो छ। एकातिर यो ढाड दुखेर कस्तो मर्ने जस्तै बनाइरहेछ। आइया आहा, खोइ त घरमा त कोही देख्दिनँ त। जुनेली, ए जुनेली, कहाँ गएको हौ यो अहिले?
होइन, कति बोलाएको, यहीँ त छु, के भयो फेरि?
ए देखिन र त, अनि कहाँ कहाँ गयो त अनि छोराहरू कता गए?
अब मलाई के थाहा, आफू अहिले डुलेर आउनु छ, छोरा खैरे बाउलाई थाहा हुनु पर्यो नि।
डुलेर कहाँ आएको त? गाउँतिर गएको। अब गाउँको पनि समस्याहरू हेर्नुपर्छ, के गर्ने? काजी भएपछि त आफू त काजी होइन त काजी भएपछि हेर्नुपर्छ।
खालि गाउँको मात्रै कुराहरू मिलाएर हिँड्ने, घरको त केही मतलबै छैन।
सम्झाएकै छु, तिम्रो सामुन्ने सम्झाएकै छु। अब मैले मात्रै सम्झाएर पनि नहुने, तिम्रो पनि छोरा हो होइन। अब सम्झाएर लाग्दैन त के गर्ने त? अब जति सम्झाए पनि अब प्रार्थना पनि गरेकै छ।
सम्झाए, अलि राम्रोसँग सम्झाउनु पर्यो नि। अनि अलिअलि भनेर हुन्छ त? खै कान्छो कहाँ गएको, अहिलेसम्म आएको होइन, कहाँ पुग्यो हो?
पत्रिका ल्याउ बरु, पत्रिका पढ्छु।
खालि पत्रिका पढ्ने बस्ने, अरू केही काम होइन।
पत्रिकामा नि कहिले नयाँ आउँदैन, यो के हो? पुरानो मात्रै आउँछ त के भएको?
होइन, बाहिरतिर बिजनेस गर्न जान्छु भने पैसा छैन। अब घरतिर आयो भने किच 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 सुहाउनुपर्छ। आज बाउलाई मैले जानेछु, अनि फेरि यहाँ मेरै कुरा काटेर छ। यो के हो बाउहरू? अनि यो वातावरण सफा गर्नुपर्ने छैन? आमा बाउ खालि यही चिया खायो, पत्रिका पढ्यो, पत्रिका पढेर जिन्दगी जाला बरु।
छोराहरू घुमेर मात्रै खाने हो, यत्रो त निर्वाह छोरा यसो आमा बाउलाई सघाउनु छैन, घुमेर मात्रै खाने।
ए गर्दैछु त बाउ, गर्दैछु, बाहिर पनि कति इलम गर्दैछु, बिजनेस गरिरहेको छु त, नगरे हो।
के गरिस् त तैँले, के गरिस् त, खै देखा न त, खै
ए मैले धेरै गरेको छु, तर एउटा मलाई सिरियस कुरा गर्नु छ बाउ आज।
के कुरा होला गर भन् त भन् ल।
ल सुन बाउ, हेर दाई पनि ठुलो भइसक्यो, अब म पनि हेर्दा हेर्दै ठुलो भइसकेँ, अब यहाँसम्म कि बिजनेस गर्नेसम्म भइसकेँ। त्यही भएर अब मलाई मेरो भागमा दाईको मलाई थाहा भएन, मेरो भागमा पर्ने अंश मलाई चाहियो।
होइन, के भन्छ यो? दाइ त्यत्रो भएको आजसम्म अंश मागेको छैन, तँलाई चाहिँ के को अंश चाहिएको? तैँले गरेको नै के छस्?
अनि दाईलाई भएन भनेर हुन्छ, दाईको कुरा सुनेर मैले अंश नमागेर हुन्छ? दाईको जति लाग्छ मेरो पनि त्यति लाग्छ, खुर्क मलाई अंश दिन्न।
अब तँलाई अहिले अंश लगेर के गर्छस् र, तेरो बिहा गरेछस् र कि नोकरी छ लगेर के गर्छस् त तँलाई त भन्।
ए जे गर्ने म गरिहाल्छु नि, मैले बिहा गर्ने अनि काम गर्ने कुरा गरेको, मेरो अंश चाहियो भनेको।
होइन, अब यसलाई जति गरे पनि नलाग्ने भयो। ल देऊ जुनेली, देऊ देऊ।
जति गरे पनि नहुने। ल लैजा तेरो भागको अंश।
यसरी खुर्क दिएको भए त भइहाल्थ्यो त, किच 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 गरे जस्तो गरिरहेको।
लास्टमा पछुताएर आउनु पर्यो, जति गरे नि नहुने, के गर्ने गर्ने।
त्यसपछि केटाले सोध्छ, मेरो प्रेमिकाले चाहेको कुरा मैले पाएको छु, अब मलाई केही पनि चाहिँदैन। तर उसलाई थाहा हुँदैन कि बिस्तारै उसको जीवनमा अन्धकारको शक्तिले काम गरिरहेको हुन्छ। ऊ धेरै खुसी हुन्छ। उसलाई थाहा हुँदैन कि अन्धकारको शक्तिले कसरी काम गरिरहेको हुन्छ। तर ऊ आमा बाउले दिएको सम्पत्तिमा नै खुसी भइबस्छ। उसले सोध्छ, अब म मेरो प्रेमिकासँग बसेर सारा खुसी किन्न सक्छु।
होइन, यो अंश त मागे, तर मैले माग्नुपर्ने चाहिँ सुनाउनु पर्ने त मेरो प्रेमिकालाई हो। एकचोटि मेरो गीतुलाई फोन गर्नु पर्यो। हेलो, अँ गीतु, सुन न, अब मैले तिमीले भनेको कुरा गरेँ, तिमीलाई याद छैन होला, तर एकदमै खुसीको कुरा छ। ल तिमी झट्टै यहाँ आऊ त, ल छिटो आऊ, छिटो, ल छिटो आऊ है त। ल बल्ल भने जस्तो पाइयो, कतिखेर आउने हो नि? होइन, यो दिउँसै अन्धकार पार्ने कुन चाहिँ भूत परेछ फेरि?
कस्तो भूत हो र फेरि? म हो नि
ए आफ्नै भूत पो परेछ। ए बस न अनि।
भूत र म पनि चिन्दिनँ क्या।
ए मजा गरेकै मजा गरेको। ल हेर यहाँ, तिमीले जे भनेको थियौ त्यही अनुसार ल्याएको छु, ल आफै पढ यहाँ।
वाउ बेबी, के यो साँच्ची नै हो?
साँच्ची त हो त, अनि कस्तो मजा गरेर ल्याएको हुन्छ तिमीलाई, साँच्ची नै ल्याएको त हो।
वाउ, thank you baby. हजुर मलाई कति माया गर्नुहुन्छ भनेर मैले यहाँदेखि थाहा पाएँ।
धेरै माया गर्छु नि। बरु यो मायाको कुरा गर्नु भन्दाखेरि अब यो पत्र लिएर यो अंश लिएर चाहिँ जाने कहाँ हो?
अब हामी यो ठाउँमा बस्नु हुँदैन, हामी अहिले नै यो ठाउँ छोडेर गइहालौँ, अन्त्य देशमा जाउँ,
अनि कहाँ जाने त्यस्तो?
बाहिर देशमा जाउँ जहाँ तपाईँ र म मात्रै हुन्छ, अरू कोही हुँदैन।
अनि जाउँ न त, हिँडिहाल्नु, किन बसिरहेको? आजै जाउँ आजै।
ल जाउँ जाउँ।
होस्, अब अर्को संसारमा गएर आफ्नो जिन्दगी बिताइने भयो।
तर केटालाई थाहा हुँदैन कि त्यो स्त्री एक शैतानबाट पठाइएको हो भनेर। उसको सारा सम्पत्ति त्यो स्त्रीले लिएर जान्छ। उसँग भएको सम्पूर्ण कुरा खोसिन्छ। अनि लामो समय बाद फेरि केटा फर्किन्छ। उनलाई धेरै गाह्रो भइरहेको हुन्छ। उसले यो सोध्छ कि मेरो जीवनमा के भयो, म कुन कुरामा चुकेँ, मलाई किन उसले छोडेर गयो? हेर, न त मसँग अहिले कुनै सम्पत्ति नै छ, न त मलाई माया गर्ने अहिले कुनै मेरो प्रेमिका नै छिन्। उसले त मलाई बाचा गरेकी थिइन् कहिल्यै छोड्दिनँ भनेर। ऊ धेरै सोच्न थाल्छ। अनि त्यतिकैको बेलामा फेरि अन्धकारको शक्तिले उसको जीवनमा काम गर्न सुरु गर्छ। उसलाई यति साह्रो शैतानले काम गर्छ कि उसलाई केही थाहा हुँदैन। उसको मन एकदमै अशान्तिले भरिन्छ। उसले के गर्ने कसो गर्ने केही पनि सोच्न सकेको हुँदैन। उसलाई धेरै गाह्रो भइरहेको हुन्छ। उसले त्यति बेला त्यो दुःख त्यो पीडा भुलाउनका लागि गलत बाटोलाई अप्नाउँछ।
के छ त यार म्यान? ओइ कुन चाहिँ चिम्पान्जी हो यो म्यान? सोध्न एकचोटि को हो यो? को सोध्न? ओइ भन, खुइलेको कुखुरो को भन?
ए को यार तिमीहरू छोरी यार मलाई ए यार मेरो घर बार बाबुआमा यार प्रेमिका कोही छैन यार। जाऊ यार तिमीहरू।
प्रेमिका गयो भनेर बाबामाले छोड्यो भनेर त यसरी भने? ओइ दारू खान्दै, दारू खान्दै, खान्दै भने लान। ओइ खान्दैन म्या, खा
अनि त्यसपछि उसले नसा लिनलाई सुरु गर्छ। अनि उसले सोच्छ कि ओहो, यो नै मेरो जीवन रहेछ,
जो पनि नाच्दैछ। ओइ कहाँ हो केटाहरू? ओइ
मैले जीवनमा साँच्चै साथी पाउने रहेछु, यो पो जीवन रहेछ त, मैले बेकारको अर्को बाटो रोजेको।
बाँदर जसरी नाच्दैछ त। ओइ चिम्पान्जी नाच्छ हेर्न त्यहाँ। ल यस्तो यस्तो गर्छ तपाईँ कसरी गर्छ यस्तो यस्तो? ओइ
ऊ नसाले धेरै मातिएको हुन्छ, उसलाई धेरै गाह्रो भइरहेको हुन्छ।
होइन के हो यार, कोही यो त
त्यतिकैको बेलामा ऊ थाम्न नसकेर डङ्ग्रङ्गै लड्छ। लामो समयपछि उसको होस खुल्छ। ऊ चारैतिर हेर्छ, आफूले आफूलाई एकदमै एक्लो पाउँछ। उसले विचार गर्छ कि म कहाँ हराएँ, मेरो प्रेमिकाले कता मलाई छोडेर गइन्, जसले मलाई कहिले पनि नछोड्ने बाचा गरेकी थिइन्। अरे म अब मेरो आमा बुवाकोमा कसरी घर फर्कने? मैले त मेरो आमा बुवालाई त्यागेर आएको छु। उसलाई धेरै गाह्रो भइरहेको हुन्छ। त्यति नैको बेलामा उसले आफ्नो प्रेमिकालाई अरू नै कोहीसँग देख्छ।
हेलो प्रिया, वाह कस्तो राम्रो ठाउँ हेर।
अँ है, साँच्चै तपाईँले अस्ति मलाई के भन्दै हुनुहुन्थ्यो अरे?
अँ साँच्ची मैले त्यही भनिरहेको थिएँ।
अँ छि, त्यहाँ हेर त को त्यो घाँटीमा
ओइ को हो यो?
खै त को?
होइन, यो त मेरो गीतुको जस्तै आवाज छ त। अनि गीतु नै पो रहेछ। गीतु, अनि तिमी यति दिन टाढा कहाँ गएको मलाई छोडेर? अनि तिमी त मलाई जीवनभर साथ दिने भन्थ्यौ।
प्रिया को हो यो?
खै को बौला हो, म चिन्दिनँ।
होइन त्यसो नभन,
जा
त्यसो नभन, त्यसो नभन गीतु, त्यसो नभन।
भाग जा।
उसलाई मनभरि पीडा हुन्छ। आँखाले देखी देखी पनि आफ्नो प्रेमिका अरूसँग हिँड्दाखेरि उसलाई धेरै गाह्रो हुन्छ। उसलाई धेरै गाह्रो हुन्छ। उसले केही पनि सोच्न सकेको हुँदैन। त्यतिको बेलामा उसले आफ्नो दुःख पीडा भुल्नका लागि फेरि पनि त्यही नसालाई लिन खोज्छ, तर उसले केही पनि पाउँदैन।
नसा माग्छ उसलाई, तर कसैले पनि केही दिँदैन। उनीहरूले पैसा खोज्छन्, तर ऊ सबैबाट रित्तिएको हुन्छ। उनले केही पनि गर्न सक्दैन। त्यति नैको बेलामा मौकाको फाइदा उठाएर सम्पूर्ण कुरा ऊबाट लुटिन्छ। उसलाई धेरै गाह्रो भइरहेको हुन्छ। फेरि पनि उसको जीवनमा डरलाग्दो अन्धकारको शक्तिले काम गर्न सुरु गर्छ। त्यो केटालाई केही पनि थाहा हुँदैन, के भइरहेको हो मेरो जीवनमा, म कहाँ छुटेँ। अनि बिस्तारै केटा सकि नसकी आफ्नो ठाउँबाट उठ्छ अनि चारैतिर हेर्छ, तर उसले केही पनि भेटाउँदैन। ऊ धेरै छटपटिन्छ, दायाँ बायाँ यताउति सम्पूर्ण ठाउँमा खोज्छ, तर उसले केही पनि पाउँदैन। अनि केही नपाएपछि उसलाई मर्नु बाहेक अरू कुनै सोच आउँदैन। अनि त्यसपछि केटा घुँडा टेकेर मनभरि पीडा बोकेर ऊ साह्रै चिन्तित हुन्छ। ऊ धेरै रुन्छ, धेरै चिच्याउँछ, तर उसलाई सुनिदिने त्यति बेला कोही पनि हुँदैन। ऊ रुन्छ, कराउँछ, यो मेरो जीवनमा के भयो, यो मैले के गर्दैछु, म कहाँ हराएँ? अरे जसले मलाई धेरै माया गर्छु भन्थ्यो उसले नै छोडेर गयो, तर मलाई जन्म दिने मेरो आमा बुवालाई त मैले नै छोडेँ, अब म कहाँ जाने? म त बेसहाराहीन भएको छु, म कता हिँड्ने? मैले मेरो दुःखलाई बिर्सनको लागि मैले नराम्रो कुराहरूलाई रोजेको छु, म अब के गर्ने होला? त्यति नैको बेलामा दुई व्यक्ति त्यो केटा कहाँ पुग्छ। अनि उनीहरूले त्यो केटालाई सहायता गर्छ। अनि त्यो दुईजनाले उसको बारे बुझ्न खोज्छन्, तिमी किन रुँदै बसेको यहाँ, के भयो तिमीलाई? केटा केही पनि बोल्न चाहँदैन, तर पनि उनीहरूले कर गरेर भन्छन्, के भयो तिमीलाई? केटाले मुख खोल्नै खोज्दैन। तिमी किन रुँदै थियौ? उनीहरूले सोध्छ। तर केटाले अन्तिममा मुख खोल्छ, हेर्नुहोस्, मैले माया गरेको मेरो प्रेमिकाले मलाई छोडेर गयो, अनि मलाई माया गर्नुहुने मेरो आमा बुवालाई मैले रुवाएर आएको छु। अन्तिममा न त मेरो बुबा आमा नै मसँग छ, न त मलाई माया गर्ने मेरो प्रेमिका नै मेरो साथमा छ। मसँग भएको सबै सम्पत्ति उसले नै लगिदियो। अनि त्यसपछि उनीहरूले सम्झाउन खोज्छन्, हेर, परमेश्वरले तिमीलाई हामीलाई प्रेम गर्नुहुन्छ, उहाँले सृष्टि गर्नुभयो अनि हामी मानिस जातिलाई बनाउनु भयो। हामी जतिसुकै पापी भए तापनि उहाँले हामीसँग कहिले पनि रिसाउनु भएन, तर उहाँले हामीसँग फेरि पनि सम्बन्धमा रहनको लागि आफ्नो एकलौटे पुत्रलाई उहाँले पठाउनु भयो। अनि उहाँ क्रुसमा चढ्नुभयो, मर्नुभयो, अनि त्यसपछि हामीलाई फेरि पनि उहाँको रगतले किन्नुभयो। तर केटाले भन्छ, होइन होइन, म जाँदिनँ, मलाई धेरै गाह्रो भइरहेको छ, मलाई माया गर्ने मेरो प्रेमिकाले त छोडेर गइन् भने त्यो येशू को हो र? उसले त्यो भन्छ। तर केटाहरूले भन्छ, होइन, तिमी आफ्नो घर फर्कनुपर्छ, तिम्रो आमा बुवाले तिमीलाई पर्खिरहेका छन्, त्योभन्दा बढ्ता तिमीलाई परमेश्वरले पर्खनु भएको छ, हिँड, हामी तिमीलाई तिम्रो घर छोडिदिन्छौँ। केटा मान्दैन, तर उनीहरूले कर गरेर लिएर जान्छ। त्यति मात्र नभएर घरमा भएका ती बुढा बुढी आमा छोराका लागि साह्रै चिन्तित हुन्छ। उनीहरूले सोध्छन्, यत्रो समय भइसक्यो, यत्रो वर्ष भइसक्यो, अब त त्यसले लगेको सम्पत्तिहरू पनि सक्यो होला, के खायो होला, के लगायो होला, के गर्दैछ होला। उनीहरू साह्रै चिन्तित हुन्छ। अनि त्यति नैको बेलामा ती दुई मानिसहरूले उनीहरूको छोरालाई उनीहरूको साथमा लगिदिन्छ। जब छोराले टाढाबाट आफ्नो पितालाई देख्छ, दौडेर गएर अँगालो हाल्छ। अनि छोरा साह्रै रुन्छ। अनि उसले भन्छ, प्रभु, म त धेरै पापी रहेछु, मलाई यस्तो माया गर्ने आमा बुवालाई मैले छोडेर गएछु। अनि उसले आफ्नो पितासँग, आमासँग, दाइसँग क्षमा माग्छ। अनि सृष्टिको उत्पत्तिको उद्देश्य नै यही हो कि हराएकोलाई भेटाउनुहुने परमेश्वर हुनुहुन्छ। अनि उनीहरू परमेश्वरतिर धेरै धन्यवादी हुन्छ, स्वर्गतिर आँखा उचाल्छन् अनि भन्छन्, प्रभु धन्यवाद छ तपाईँले मलाई प्रेम गर्नुभएका लागि, म हराएकोलाई खोज्नु भएको लागि, म बाटो बिराएकोलाई बाटो देखाउनु भएको लागि, म आशाविहीन भएको मानिसलाई आशा दिनुभएको लागि। अनि उनीहरू सबैजना प्रभुमा घुँडा टेक्छन् अनि प्रभुलाई भन्छन्, प्रभु, तपाईँ जस्तो माया गर्ने यो संसारमा मैले अरू कोही नै पाइनँ। अनि यसरी नै यो कथाको अन्त्य हुन्छ।